नमस्कार, दिव्य दर्शन टेलिभिजनको एक विशेष कार्यक्रम दिव्य संवादमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता बिरमान तामाङ। आजको यस कार्यक्रममा हामी निर्वाचन केन्द्रित रहेर प्रलोपाका धादिङ निर्वाचन क्षेत्र नम्बर 2 का प्रत्यक्ष उम्मेद्वार आदरणीय बीर बहादुर तामाङ चम्पासिङज्यूसँग विशेष कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा जोडौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
अहिले यो आसन्न फागुन 21 गतेको निर्वाचनमा तपाईँ पनि धादिङ निर्वाचन क्षेत्र नम्बर 2 बाट उम्मेदवार बन्नुभएको छ। बढी जसो अहिलेको समयमा केमा व्यस्तता हुनुहुन्छ तपाईँ?
निर्वाचन घोषणा भयो, निर्वाचन कार्यक्रमहरू अगाडि बढिसके, उम्मेदवार दरदेखि आएपछि अब स्वाभाविक रूपमा निर्वाचनकै कुरालाई केन्द्रितमा राखेर भेटघाटदेखि आफ्ना अलिकति तयारीका कामहरूमा लागिरहेको छु।
अहिले अब यो जुन भदौ 23 र 24 गतेको अप्रत्याशित घटना भनौँ, जेनजी आन्दोलनपछि निम्तिएको यो अन्तरिम सरकारले जुन निर्वाचन गराउन खोजिँदैछ, देशमा यो परिस्थिति कसरी जन्मियो, यसलाई चाहिँ यहाँले कसरी नियालिराख्नु भएको छ? यहाँ त पूर्व संविधान सभा सदस्य पनि हुनुहुन्छ, 70 सालको अब सांसद पनि हुनुहुन्छ। त्यतिखेरको जुन राजनीतिक कालखण्ड थियो, अहिलेको समयसम्म आउँदाखेरि के के कुराले प्रभाव परेर यस्तो आन्दोलन गर्नु पर्यो होला?
यो दुर्भाग्यपूर्ण छ। अब तपाईँले प्रसङ्ग जोड्नुभयो, यो निर्वाचन कतिपय मान्छेहरूको दिमागमा स्वाभाविक निर्वाचन हो, यो नियमित रूपमा हुने गरेको स्वाभाविक निर्वाचनहरू हो भन्ने खालको मान्छेको एउटा माइन्डसेट छ, यो गलत छ। तपाईँले जोड्नुभयो नि त, भदौको 23 र 24 गते यस्तो विहङ्गम एउटा घटना भयो नेपालको इतिहासमा, जो नेपालको मात्रै इतिहासको कुरा होइन, यो विश्व इतिहासमै एउटा चाहिँ नि भदौको 23 र 24 गतेको जुन परिघटना छ, विद्रोह छ अथवा जुन खालको खुनखराबी स्तरको खुनखराबी भयो, यो यसलाई चाहिँ विश्व इतिहासले नै यसबाट केही पाठ सिक्छ निश्चय पनि। यो किन जन्मियो, यसको कारण के हो भन्ने कुरा मेरो अलिक फरक तर्कहरू छ। मान्छेहरूले आफ्नो तर्क हुनसक्छ, तर मेरो अलिक फरक तर्क छ। त्यो के हो भने राजनीतिक पार्टीहरू जसप्रति जनताले विश्वास गर्यो, जनमत दिँदै आयो, कहिले कुनै पार्टीले जनमत दियो, कुनै कसैले दियो, जे जे भने जनता राजनीतिक पार्टीहरूप्रति, राजनीतिक व्यवस्थाप्रति जनताको अथाह समर्थन थियो, समर्थन जनाउँदै आयो। र एउटा समय थियो जुन नेपालको लोकतान्त्रिकरणको लागि चाहिँ नि एउटा कोर्स च्याप्टर है, त्यो लोक अथवा राजनीतिक क्रान्ति भन्न सक्छ यसलाई। राजनीतिक क्रान्तिको लाई को एउटा चरण थियो, यसको पूर्णताका लागि राजनीतिक दलहरूले जुन एक्सिसहरू गर्यो, जुन तयारीहरू गर्यो, जुन योगदानहरू गर्यो, संविधान सभाबाट संविधान जारी भइसकेपछि 72 सालमा असोजको 3 गते जब नयाँ संविधान देशमा जारी भयो, त्यसपछि राजनीतिक पार्टीहरूले आफ्नो मति नसुधार्दाखेरि, रङ्ग ढङ्ग नसुधार्दाखेरि देश र जनताको जुन एउटा चाहना छ, अपेक्षा छ, नागरिकहरूको वास्तविक जीवनमा आए जुन परिरहेका चोटहरूलाई है भुल्दाखेरि चाहिँ नि जुन राजनीतिक पार्टीहरूले लापरवाही गर्यो, जनतामाथिको जुन नजरअन्दाजा गरे, अब यसले काफी जनतामा चाहिँ नि एउटा फ्रस्ट्रेसनको स्थिति आयो अनि त्यो जनताले जवाफ दियो।
यो चाहिँ राजनीतिक दलकै नैराश्य।
राजनीतिक दलहरूको जुन एउटा गलत हरकतको कारणले जन्माएको चाहिँ विद्रोह हो, एउटै शब्दमा भन्दा।
यहाँले संविधान निर्माणको क्रममा पनि यहाँले धेरै योगदान दिनुभयो। अहिले अब संविधान नै संशोधन गर्नुपर्ने मागहरू उठिरहेछन्, यस विषयमा यहाँको धारणा?
संविधान संशोधन जरुरी छ। ऊ बेला संविधान म त 4 वर्ष पहिलो संविधान सभामा चाहिँ मैले जे जति योगदान पुऱ्यायो, म पहिलो संविधान सभा 64को सर्वोच्चको आदेश पछाडि 4 वर्षपछि चाहिँ पहिलो संविधान सभा विघटन भयो। त्यो नि अलि त्यस्तै परिस्थितिहरू सिर्जना भयो जुन सर्वोच्चको प्रधान बालवाला प्रधान न्यायाधीश चाहिँ खिलराज रेग्मीको नेतृत्वमा फेरि चुनावी सरकार बनाएर दोस्रो संविधान सभाको निर्वाचन गरेर दोस्रो संविधान सभाले चाहिँ पहिलो संविधान सभाले गरेका कामहरूको श्रेय लिएर, त्यसले को श्रेय लिएर आउन त्यसलाई नै जोड्दै दोस्रो संविधान सभाले पूर्णता दिएर चाहिँ संविधान जारी गर्यो। जतिखेर संविधान जारी गर्यो, संविधान त अपूर्ण छ है, संविधानमा त्रुटि छ भन्ने कुरा त्यतिखेर नै आवाज उठेको हो, काफी आवाज उठेको हो त्यतिखेर नै।
तैपनि राजनीतिक दलहरूले यसलाई फेरि भन्छु म, नजरअन्दाजै गरेर आफ्नो स्वार्थमा मलाई आफ्नो दलको राजनीतिक एउटा चाहिँ भनौँ न लाभ हानिको चाहिँ मात्रै हिसाब किताब गरेर चाहिँ जसरी संविधान जारी गर्यो, यसको अहिलेको विद्रोह, पछिल्लो जेनजी विद्रोह पनि यसकै उपज हो। संविधान संशोधनको जरुरी छ। जस्तै शासकीय स्वरूपमा ढिलो वा चाँडो, जति ढिलो गर्यो त्यति नै यसले चाहिँ देशले घाटा पुर्याउने हो। निर्वाचन प्रणालीको कुरा तपाईँ आज निर्वाचन गर्दै हुनुहुन्छ, अब कुनै पनि दलको अहिले पनि स्पष्ट बहुमत आउनेवाला छैन, यो कहिले पनि आउँदै आउँदैन, किनकि हामी मिश्रित निर्वाचन प्रणालीमा गइरहेका छौँ होइन। 64देखि यता संविधान, पहिलो संविधान सभादेखि यता चाहिँ हामीले मिश्रित प्रणालीमा जुन अभ्यास गरिरहेका छौँ, यसमा समानुपातिक र प्रत्यक्ष गर्दाखेरि चाहिँ तपाईँको अब कहिले कुनै पनि दलले स्वाभाविक रूपमा बहुमत ल्याउने अवस्था कहिले पनि कहिले पनि आउँदैन हाम्रो जस्तो समाजमा। त्यसो हुनाले यसले जहिले नै अस्थिरता रहिरहन्छ क्या, राजनीतिक अस्थिरता रहिरहने भएको हुनाले यसले अस्थिरता, यस्तो खालको अस्थिरता रहिरहँदाखेरि त एउटा अब चाहिँ जनताको जुन समृद्धिको अपेक्षा छ अथवा राज्यले जुन एउटा ठुलो बिग पुस हुन्छ नि दिनुपर्ने छ, स्थायी सरकार एउटा स्थायी चाहिँ स्ट्रक्चरहरू निर्माण गरेर एउटा लामो चाहिँ होइन अब टार्गेट गरेर देशको लागि जुन आर्थिक समृद्धिको बाटोमा हो नि त, अहिलेको बाटो त आर्थिक समृद्धिको कुनै आन्दोलन अथवा कुनै अब राजनीतिक एजेन्डाहरू, सम्पूर्ण राजनीतिक दलको एजेन्डा अब आर्थिक समृद्धिको एजेन्डा बन्नुपर्छ। अब जाने पनि नजाने पनि, भ्यू पाए पनि नपाए पनि समृद्धि भनेर अब अलिअलि चाहिँ मुखले भन्ने गर्छ, तर हिँड्ने बाटो भनेको त विपरीत दिशा छ। समृद्धि भन्ने भ्रष्टाचार गर्ने, समृद्धि भनेको सुशासनको जगमा आउने हो समृद्धि। समृद्धिको लागि पहिलो शर्त सुशासन हो, सदाचारिता हो। त्यो राजनीतिक पार्टीहरूको जीवनमा हुनुपर्छ त्यो सुशासन, त्यो सदाचारिता राजनीतिक पार्टीहरूको जीवनमा आउनुपर्छ। त यो अहिले त्यो देखिरहेको छैन। त्यो भएको हुनाले यसको शासकीय स्वरूपमा चाहिँ नि जरुरी छ यो संशोधन गर्न।
परिवर्तन।
प्रत्यक्ष निर्वाचन कार्यकारी प्रमुख चाहिँ नि जुन कार्यकारी प्रमुख हुने 5 वर्ष उसले को लागि चाहिँ कार्यकारी प्रमुख निर्वाचित गर्ने, त्यो डाइरेक्ट इलेक्टेड हुने, 2 करोड जनताले मत चाहिँ प्रत्यक्ष मत दिएर चाहिँ डाइरेक्ट इलेक्टेड हुने जो कार्यकारी प्रमुख डाइरेक्ट इलेक्टेड। अनि यो निर्वाचन प्रणालीलाई पनि सुधार जरुरी छ।
यो नेपाल जस्तो एउटा देशले सङ्घीयता अलिकति धान्न सकेन भन्ने कुराहरू पनि आउँछ, यस विषयमा चाहिँ के छ यहाँको धारणा?
यो अलिकति यो सङ्घीयता धान्न सङ्घीयताको कारणले खर्च बढ्यो अथवा यो धेरै प्रदेशहरू हुँदाखेरि चाहिँ धान्न सकेन भन्ने चाहिँ नि अलिक गहिराइ गएर जुन अध्ययन गर्ने अथवा यसको खास यसको सङ्घीयताको विशिष्टतामा चाहिँ पुग्न नसकेको हो, अलिक अल्पज्ञानको तर्क हो भन्ने जस्तो लाग्छ मलाई होइन। सङ्घीयताले धान्न नसक्ने भन्ने प्रश्नै हुँदैन है। सङ्घीयता भने त नागरिकलाई चाहिँ नि को एउटा भनौँ न सबैको अब नागरिक अथवा देशको जुन विशिष्टता छ, विविधता छ, ऐतिहासिकता छ, यो सबै कुरालाई चाहिँ नि एडजस्ट हुने खालको होइन। सङ्घीयता भनेको चाहिँ सब मूलत यो शक्ति पृथकीकरण हो। सेन्ट्रलाइज गरेर त विकास हुने कुरा हुँदैन नि। सेन्ट्रलले एउटा चाहिँ 5जनाको मान्छेको बिचमा सम्पूर्ण प्राधिकार चाहिँ उसले राखेर चाहिँ जनतालाई लोकतन्त्रमा त्यो त अब होइन जनताको अधिकार 5जना मान्छेलाई तोकिदिने, 10जनालाई कुनै होइन, यस्तो प्रकारको चाहिँ केन्द्र घुमाइफिराइ केन्द्रीकरण गर्ने, केन्द्रीकृत एउटा शासन, एउटा सिंहदरबार मात्रै राख्ने, त्यो सिंहदरबारमा चाहिँ हिजोदेखिको जे जे आफ्नो होइन अब चाँजो पाँचो मिलाएर बनाएका छ स्ट्रक्चर, पोलिटिकल स्ट्रक्चरहरू छ, उनीहरूको अनुकूल बनाएको छन् त।
यो विकेन्द्रीकरण भयो। हजुर।
हिजो चाहिने जुन जुन बेलामा जस्तो चाहिएको थियो त्यही अनुरूपको चाहिँ राजनीतिक संरचनाहरू छ। त्यो संरचना अनुसार त्यो 4-5जना मान्छे हो, हिजो हामी बिहोरेको नै त्यही त हो होइन। यस्तो खालको केन्द्रीकृत होइन कि विकेन्द्रीकृत, जनताले अधिकतम चाहिँ लाभ दिन सक्ने शक्तिको पृथकीकरणको सिद्धान्त हो सङ्घीयता भने। अब यसलाई नेपालमा यो छ, अब यही सङ्घीयता थेक्न सक्दैन भन्ने कुरा अलिक अल्पज्ञानको तर्क हो जस्तो लाग्छ है मलाई चाहिँ।
सङ्घीयता नै अन्तिम विकल्पकै रूपमा लिनुहुन्छ यहाँले?
सङ्घीयता त चाहिन्छ सङ्घीयता त नेपालभन्दा सानो देश असाध्यै थोरै होइन, नेपालको भन्दा नि झन्डै नेपालले हाराहारी चाहिँ 3 करोड होइन, तथ्याङ्कले त देखाउँदैन जनगणनाको तथ्याङ्कले, तर अब होइन हामी आसपास 3 करोडको आसपास जनसङ्ख्या भएको देश हो। यो थोरै मान्छे अथवा थोरै जनसङ्ख्या हो भनेर मान्न सकिँदैन विश्वको इतिहासले हेर्दाखेरि होइन। विश्व अरू देशको हेर्दा थोरैभन्दा यो नेपालको योभन्दा अझ एक तिहाई, नेपालको जति एक तिहाई मात्रै जनसङ्ख्या भएको देशमा पनि सङ्घीयता छ, राम्रो छ, विकास छ, सम्पन्न छ, खुसी छ आम जनताहरू चाहिँ होइन, नागरिक खुसी हुनु पऱ्यो कि नागरिकको जीवनमा चाहिँ नि एउटा समृद्धि आउनु पर्यो के।
समृद्ध आउनु पर्यो। हामी निर्वाचन केन्द्रित छौँ। यो धादिङ निर्वाचन क्षेत्र नम्बर 2 मा यहाँले उम्मेदवारी दिँदै गर्दाखेरि अहिले यहाँले देख्नुभएको वा यो क्षेत्रको चाहिँ अलिकति मूलभूत समस्याहरू के देख्नुहुन्छ, त्यसको पाटोमा यहाँ निर्वाचित हुनुभयो भने के गर्ने सोचमा हुनुहुन्छ?
निर्वाचन, यो संसदको निर्वाचन यो विधायकी हो। यसको मुख्य दायित्व भनेको ऐन कानुन र विधान विधि होइन, ऐन कानुन बनाउने हो, विधायकी काम हो संसद भने मूल रूपमा चाहिँ नि। अब हाम्रो जस्तो चाहिँ संसदीय व्यवस्था भएको छ यसले होइन। अब कार्यपालिका संसदले अब यहाँ चाहिँ हाम्रो के भन्छ, कार्यपालिका प्रमुख पनि संसदबाट निर्वाचित हुन्छ। त्यो भन्नाले यसो अहम भूमिका छ। त मुख्य रूपमा संसद भनेको त विधायकी काम हो है। यसको अतिरिक्त जनताको पर्ने आफ्नो क्षेत्रका जनताका चाहिँ दैनिकीहरूलाई समस्याहरूलाई अब चाहिँ जनताको तर्फबाट प्रतिनिधित्व गर्ने भनौँ न। यहाँ अहिले निर्वाचन क्षेत्रभरिका जनताहरूले अब सबै मान्छे त यहाँ करिब 1,30,000 35-35 हजार मतदाताहरू छन्। सबै मतदाताहरू सबै नागरिकले त सत्तामा डाइरेक्ट प्रतिनिधित्व गर्ने कुरा त हुँदैन, नीति निर्माणमा डाइरेक्ट उसको संलग्नता सहभागिता हुने कुरा होइन, सकिँदैन नि त यो त।
त्यो प्रतिनिधित्व गर्ने एउटा
यसको लागि चाहिँ नि ती जनताहरू, ती मतदाताहरूले को अधिकतम मतदाता भनौँ न, यो लोकतन्त्रमा यो प्रतिस्पर्धा हुन्छ होइन, बढी मत ल्याउने निर्वाचित हुन्छ र त्यसलाई नै अब जनताको प्रतिनिधिको रूपमा चयन भएको, निर्वाचित भएको घोषणा हुन्छ, मान्यता पाउँछ। तिनले चाहिँ नि ती सबै मतदाताहरू, ती यो निर्वाचन क्षेत्रको जनताको साझा प्रतिनिधित्व गर्ने हो कि एउटा साझा प्रतिबिम्बको रूपमा चाहिँ नि उसलाई प्रतिनिधित्व गरेर पठाउने हो, निर्वाचित गरेर मत होइन म्यान्डेट दिएर पठाउने हो। ऊ चाहिँ नि मेरो मान्यता म निर्वाचित हुनुपर्छ भन्ने होइन, जनताले मलाई रुचाउँछ, मत दिनुहुन्छ, मतदाताले मत दिनुहुन्छ, विश्वास गर्नुहुन्छ म निर्वाचित हुँला, विश्वास गर्नुहुन्न, मत दिनुहुन्न, दिनु भएन म निर्वाचित हुन्न, जसले विश्वास गर्यो ऊ निर्वाचित हुन्छ। जो गए पनि त्यो जनताको प्रतिनिधित्व चाहिँ सही ढङ्गले गर्ने भनेको जनताको प्रतिबिम्ब बन्नु सक्नुपर्छ क्या है। अब जनताबाट अब हाम्रो त्यो छैन, हाम्रो सिस्टमहरू त्यो छैन, हिजोको नजिरहरू त्यस्तो छैन, हिजोको जनताको निर्वाचित भएर गएको प्रतिनिधिहरू हाम्रो अभ्यासहरू है त्यस्तो छैन। यहाँ त अथाह सम्पत्ति होइन, अब अहिले पनि चर्चा सुनिरहेको छ क्या, सरी है, अब होइन, अब पैसाका कुराहरू, चलखेलका कुराहरू, रवाफका कुराहरू होइन, अब यस्ता त्यस्ता चिजहरूमा भरोसा गर्ने गरेर बसेका कता कता सुनिन्छ। म के मैले गलत सुनेको भए माफ पाउँ होइन, तर मैले सुनिरहेको छु यही चिजहरू गलत भइरहेछ, यसरी नै गलत हुने हो। र मैले के गर्ने भन्ने प्रश्न हो। म जनताको प्रतिनिधि, वास्तविक प्रतिनिधि बन्छु, समाजमा राजनीतिमा म नयाँ भाष्य स्थापित गर्छु, जनताको वास्तविक प्रतिबिम्ब बन्छु। हाम्रो निर्वाचन क्षेत्र त अझ हेर्नुहोस्, यो सहर सदरमुकामदेखि गणेश हिमालको काखसम्म क्या, उता तपाईँ जानुहुन्छ भने लापाको नेहेपेर अनि यता सेर्तुङको तिरको युन्दुङ र तिप्लिङको त्यहाँ लिङ्जोदेखि माथि फ्याङ होइन, अब यता लाप्दुङतिर सम्मको एरियालाई त्यो र यहाँ जिल्लाको सदरमुकाम अथवा सहरी क्षेत्रसम्म समेटेको एउटा निर्वाचन, त्यो भूगोलको निर्वाचन क्षेत्र छ। यति धेरै विविधता छ, मनोविज्ञानको विविधता छ, जीवनको विविधता छ, यहाँका भाषा संस्कृतिहरूको विविधता छ, होइन चाहिँ सामाजिक जीवनमा आर्थिक जीवनको एकदम भिन्नता छ कि यो सबै कुरालाई चाहिँ बुझ्न सक्ने, हृदयमा राख्न सक्ने, चित्र उतार्न सक्ने एउटा त्यो खालको चाहिँ चरित्रबाट चाहिँ प्रतिनिधित्व गर्छु, म त्यो गर्न सक्छु भन्ने मेरो दाबी हो। त्यो भन्दा यही गर्छु भन्दा पनि यहाँ पुरो सडकको कुरा छ। यो दामन पाखरिन साङ्गोसद्वारा दामन पाखरिन मार्ग साङ्गोस तिप्लिङ बाटो यति अन्यायमा पारेको छ यसलाई। अरू बाटोहरू धादिङ जिल्लाको अरू सडकहरू जो यो सडकभन्दा पछि आएर चाहिँ यसको डिजाइन गरेका, सुरु गरेका सडकहरूले जतिले जीवन पाइसकेका छ। यो त्यो नभनौँ, फेरि मैले त्यो भयो यो भएन, यो त्यो अन्य सडकहरू पूर्वाधारहरूमा लगानी गर्नु हुन्न थियो, यहाँ गर्नुपर्ने थियो भन्ने होइन के। मतलब विकास सामाजिक न्यायको आधारमा सिद्धान्तभित्र हुनुपर्छ विकास। यो बाटो हुँदै हिँडेर जाने तिप्लिङ लिन्जोसम्मका मान्छेहरू होइन, यहाँ थुप्रो कति छ भन्नुहोस् त। यहाँ पहिलाको संरचना तिनवटा निर्वाचन क्षेत्र हुँदाखेरि त एउटा सिङ्गो निर्वाचन क्षेत्रलाई प्रभाव पार्ने, सिङ्गो निर्वाचन क्षेत्रको चाहिँ बजारसँग जोड्ने एउटा मेरुदण्ड हो यो सडक भन्ने। त्यो यो सडकको जीवन तलाई त अन्याय पारेको छ नि, यो जानेरै पारेको छ, बुझेरै पारेको छ। यस्तो कुराहरूलाई चाहिँ म अन्त गर्छु।
दृढतापूर्वक अन्त गर्छु म। त्यो जनप्रतिनिधिको कर्तव्य हो, त्यो जनताको प्रतिनिधित्व गरेर उसले गर्नुपर्ने मूलभूत यस्ता कामहरू हो जुन सामाजिक न्यायको आधारमा, सामाजिक न्यायको सिद्धान्तमा स्रोतहरूको विनियोजन गर्ने, वितरण गर्ने र विकासको पूर्वाधारको निर्माण गर्ने कुरा, यी कुराहरूमा सूक्ष्म ढङ्गले ध्यानमा दिएर गर्न सक्छु भन्ने मेरो दाबी हो। मसँग हिजोको चाहिँ 4 वर्षको जुन विधायकी काम गरेको, संविधान सम्बन्धी काम होइन, निर्माण सम्बन्धी जुन एउटा योगदान गरेको काफी अनुभवहरू पनि छ। त्यतिखेर म त 27-28 वर्षको मात्रै थिएँ। यो बिचमा लामो ग्याप हो। म बाहिर जनताकै पङ्क्तिमा उभिएर, नागरिकको पङ्क्तिमा उभिएर धेरै गहिरो अनुभूतिहरू पनि गरेको छु। यो सबै चाहिँ मेरो एउटा नयाँ ज्ञानको रूपमा नि मैले लिएको छु। यसले चाहिँ मलाई निर्वाचित गरायो भने जनतालाई न्याय नै हुन्छ जस्तो मलाई लाग्छ।
अब यो यहाँले यो क्षेत्रमा आफ्नो प्रतिनिधित्व दिने गरी जनताले चाहिँ यहाँलाई अमूल्य मत दिनुभयो भने यो धादिङ निर्वाचन क्षेत्र नम्बर 2 को एउटा सिङ्गो यहाँले जुन पहिला अब सांसद भएर पनि जुन योगदान दिनुभएको छ, यहाँलाई धेरै कुराहरूको ज्ञान पनि छ, भूगोलको पनि ज्ञान छ। त्यो हिसाबले जुन कुरा राख्नुभयो यसमा अब जनताहरूले पनि उहाँहरूले निर्णय लिनुहुला होला। अब अन्त्यमा हामी कार्यक्रमको लगभग अन्त्यमा पनि छौँ। जनतालाई निशर्त एउटा प्रतिबद्धता जनाउनु भयो भने यहाँले के कुरामा प्रतिबद्धता जनाउनुहुन्छ? अहिले अलिकति राजनीतिक दलप्रति वा राजनीतिप्रति अलिकति निराशा छाइरहेको विषयमा के भन्नुहुन्छ?
म चाहिँ निराशा तपाईँले अन्तिममा आएर राम्रै प्रसङ्ग जोड्नुभयो। जनता निराशा छ। म त तपाईँलाई नै थाहा छ, यो धादिङको धेरै राजनीतिक वृद्धको त अब सबैलाई थाहा छ, जनतालाई पनि त्यही तहमा पनि थाहा छ। बीर बहादुर तामाङ चम्पासिङ हिजो एउटा लामो समय माओवादी आन्दोलनमा चाहिँ एउटा भूमिका निर्वाह गरेको, एउटा परिवारको चाहिँ छेद विच्छेद तहस नहस भए, मेरो बुवा आफै चाहिँ राज्यबाट पीडित 12-15 वर्ष तत्काल नेपाली सेनाले पिटेर होइन अर्धचेत अवस्थामा जुन मानसिक सन्तुलन गुमेर 13-14 वर्षसम्म डिप्रेसनमा परेर बित्नुभयो, 4-5 वर्ष मात्रै हुनुभयो बित्नुभएको। भौतिक र मानसिक रूपमा सबै अपाङ्ग हुन् मेरो परिवार होइन। यसरी अब म आफैले पनि कति कन्ट्रिब्युट गरेँ निर्माण माओवादीमा। तर पछि आएर मैले जुन 72 सालमा संविधान जारी भइसकेपछि मैले त्यत्रो योगदान गरेको पार्टीबाट, मूलधारको पार्टीबाट म बाहिरिएँ। म एकदमै त्यसमा एकदमै बुद्धि पुर्याएर बाहिरिएको हुँ है। र त्यसपछि म एक दिन पनि विश्राम छैन मेरो, एक दिन पनि मैले विश्राम नलिकन अल्टरनेटिभ एउटा पोलिटिक्स हुन्छ, अल्टरनेटिभ फोर्स, वैकल्पिक शक्ति चाहिन्छ। अब जुन राजनीतिक कार्यभारको लागि, राजनीतिक क्रान्तिको कार्यभारको लागि हिजोको कङ्ग्रेस, एमाले, माओवादी अथवा पुराना राजनीतिक शक्तिहरू जुन उद्देश्यको लागि चाहिँ बनाएको थियो, तिनले एउटा उद्देश्य पुरा गर्यो है, त्यसलाई धन्यवाद दिनुपर्छ। अहिले फेरि पुरानो केही होइन, केही गरे सब अपराध मात्रै गरे भन्ने एउटा गलत भाष्यहरू स्थापित गर्न खोजिरहेको छ। एउटा नयाँ मुभमेन्ट, नयाँ शक्ति भन्नेहरूले, नयाँ राजनीतिक अथवा पुस्ताले भनौँ न, पुस्ताले जसरी यसरी गलत भाष्य स्थापित गलत ढङ्गले ठेल्न खोजिरहेको छ, यो पनि गलत छ होइन। पुरानोले पनि गरे, तिनीहरूलाई धन्यवाद दिएर नयाँ अब आर्थिक समृद्धिको लागि, देशले एउटा आर्थिक हिसाबले नयाँ जीवन दिनको लागि, नयाँ दिशा दिनका लागि छ भने नयाँ फोर्स चाहिन्छ, नयाँ शक्ति चाहिन्छ अथवा वैकल्पिक शक्तिहरू चाहिन्छ भनेर म 72 सालपछि लागेँ। अहिले 10-11 वर्ष म निरन्तर छ, एक दिन पनि म बाहिर छैन के यो होइन यो अभियानमा। त्यसो हुनाले अब यहाँसम्म आएँ। अब तपाईँको राजनीति अब त्यो भएर निराशा, त्यो सबै निराशाको बावजुद होइन नयाँ आवश्यकतै नयाँ छ है भन्ने कुराकोलाई नै मैले जोड दिँदै आएको हुनाले म नै अहिलेको वैकल्पिक, नयाँ वैकल्पिक अल्टरनेटिभहरूको चाहिँ एउटा मुभमेन्टको चाहिँ संस्थापक सुरु गर्ने चाहिँ पात्रमध्ये एउटा म। हाम्रो 72 सालमा नयाँ शक्ति अब अल्टरनेटिभ फोर्स चाहिन्छ है भनेर मूलधारबाट बाहिरिएर चाहिँ हामी जतिको मान्छेहरू देशभर लागेर बनाइसके, सुरु गरिसकेपछि कि आजका जुन रासोपाहरू धेरै पछि आएर होइन एउटा जन्म लियो, त्योभन्दा पहिला साझा विवेकीलहरू भन्ने अब थुप्रै यस्तो घटक समूहहरू जन्मे। यी सबैको चाहिँ यही हामीले सुरु गरेको अल्टरनेटिभ पोलिटिक्स अथवा अल्टरनेटिभ मुभमेन्टकै गर्भभित्र चाहिँ जन्मेका हुन्। म उहाँहरूले पनि धन्यवाद दिन चाहन्छु। तर के हो भने राजनीति भने समाज व्यवस्थापन गर्ने एउटा मात्रै विधा भावनाले यसलाई चाहिँ अलिक सुझबुझपूर्ण ढङ्गले होइन, विचार दर्शन अथवा यसको एउटा कम्पास सहित चाहिँ नि मापन चाहिन्छ, लहरले मात्रै हुँदैन। त्यो भनेर अहिले आसन्न निर्वाचनको नजिक छ, मतदाताहरूप्रति नै मेरो एकदमै विनम्रतापूर्वक आग्रह के भने विचार पुऱ्याउनुहोस्, ध्यान पुऱ्याउनुहोस्। मतदान गर्दाखेरि मलाई नै दिनुपर्छ, म उम्मेदवार हो, मलाई नै दिनुपर्छ भन्ने छैन। तर मेरो दाबी के छ भने यो धादिङको यो 2 नम्बर निर्वाचन क्षेत्रको माटोलाई सुहाउने सबभन्दा सुइटेबल उम्मेदवार मै हो। किनकि मैले त्यहाँको एउटा यहाँका सहरी बुद्धिजीवीहरू मध्यमवर्गको भाषाले नै बुझ्न सक्छु होइन, एउटा सिद्धान्त एउटा प्लेटफर्मभित्र बसेर एउटा ज्ञान विज्ञानको दृष्टिले म उहाँहरूको होइन सबै बुझ्न सक्छु। मेरो भाव बुद्धिजीवी शिक्षक बुद्धिजीवीहरूको चाहिँ भाका पनि म स्मरण भनौँ त्यसलाई बुझ्न सक्छु, मनन गर्न सक्छु। हुन त मैले जुन एउटा यहाँ ग्रामीण भेग नै बढी छ, जुन हाम्रो यो निर्माण क्षेत्रको जुन सामाजिक जीवन छ, सामाजिक चरित्र छ, विविधता छ, त्यो विविधताको एउटा चाहिँ मूल पाटो लाई नै मैले प्रतिनिधित्व गर्न सक्छु, न्याय दिन सक्छु, प्रतिबिम्ब बन्न सक्छु भन्ने चाहिँ मेरो होइन आफ्नो एउटा आइडियोलोजी अठोट हो।
अठोट छ एउटा।
त्यो हुनाले आग्रहहरू छ।
हुन्छ, अन्त्यमा यहाँले जुन जोडी नै हाल्नुभयो, आम धादिङका मतदाताहरूलाई यहाँको अन्तिम सन्देश के हुनसक्छ, के भन्न चाहनुहुन्छ वा यहाँको सुझाव वा धारणा वा आग्रह थोरै जोडिदिनुहोस्।
छोटोमा म दुई शब्दमा मात्रै भन्छु, मैले अघि नै भनिसकेँ। मतदाताहरूको एउटा मत भनेकै 5 वर्षको लागि हाम्रो समाज निर्माण गर्ने, समाजलाई चाहिँ एउटा नयाँ दिशा दिने कम्पासको एउटा कम्पास नै हो। त्यो ठुलो प्राधिकार हो। एउटा नागरिकको सर्वाधिक ठुलो अधिकार भनेको सायद विश्वको जुनसुकै नागरिक हो, तिनको सबभन्दा ठुलो अधिकार भनेको मतदान गर्न पाउने अधिकार हो, चुन्न र चुनिन पाउने अधिकार हो। त्यो अधिकारलाई प्रभावमा नपरिकन होइन अब चाहिँ एउटा गम्भीरतापूर्वक मनन गरेर यत्तिको मान्छेले, यत्तिको चरित्र भएको मान्छेले, यत्तिको ज्ञान भएको मान्छेले, यत्तिको स्वभाव रङ्ग ढङ्ग भएको मान्छेले चाहिँ हाम्रो र मेरो प्रतिनिधित्व गर्न सक्छ है भन्ने कुरालाई अलिकति 10 चोटिसम्म गहिरिएर होइन अलिकति हृदयमा को गहिराइमा गएर चाहिँ महसुस गरेर बुझेर मात्रै मतदान गर्नुहोला। तपाईँलाई जुन रुचिको उम्मेदवारलाई नै गर्नुहोस् भन्न चाहन्छु। धन्यवाद।
हुन्छ, यहाँलाई समयको लागि धेरै धेरै धन्यवाद। आगामी यहाँको जुन यो उम्मेदवार दिनुभएको छ यहाँलाई अग्रिम सफलताको पनि शुभकामना दिन चाहन्छु। हस्, नमस्कार।
तपाईँलाई पनि धन्यवाद, समय दिनुभयो।